द्याट राजा आएर देश बनिन्छ, कस्तो कुरा गरेको यार तिमीहरूले यार। पहिला राजै राजा राजै हुँदै आएको त देश हो यार, अहिलेसम्म के भएको छैन त? म सानो हुँदाखेरि राजा थियो त, खोइ के भएन त? बाटो पनि त्यो ढुङ्गै ढुङ्गा, त्यो बिल्ला बाटो, त्यो के अरे बस पनि त्यो दुईवटा ढोकावाला बस होइन, त्यो पछाडिबाट चढ्नु पर्ने, त्यो बस कुद्दा कुद्दै त्यो ओर्लिनु पर्ने, कुद्दा कुद्दै कोही बेला लडेर के के हुने, कसको खुट्टा भाँचिने, अनि त्यस्तैहरू थियो। अहिले हेर त नेपालमा हाम्रो ठाउँ जाउँ त, विदेश हो कि कहाँको ठाउँ, म त चिन्दा पनि चिन्दिनँ, माया कसम मलाई यस्तो दामी बनाइदिएको छ। खोइ राजा हुँदा थिएन त, राजा हुँदा थिएन त। अनि जोतमा राजा आउँछ भन्नुहुन्छ, राजा नआएको, राजा पहिले भएको हो त। के अरे आउने बित्तिकै ज्ञानेन्द्र अबि सानो गरेको हो, पारसले त्यसको छोराले त्यहाँ बाइक कुदाउनु पर्ने र त्यहाँ बाटै बन्द अरे, आमामामा कसलाई हेरेसमेन्ट हानिदिएको छ, कसलाई गाडीले हानिदिएको छ। अनि बाउ पनि त्यस्तै, फेरि बाउले के अरे आउने बित्तिकै त्यो सिलिन्डरको भाउ हो 50 घटाइदिएको, 50 रुपियाँ, अनि एक महिना पछाडि त फेरि 100 बढाइदिएको। अनि त्यसरी हुन्छ त ज्ञानु? त्यसरी त चलेन नि त ज्ञानु, त्यसरी त गर्ने होइन नि त ज्ञानु, त्यसरी त राजावादी भनेर हिँडेर हुँदैन नि त। मान्छे एउटा चाहिएको तिमीहरूलाई त्यो आन्दोलन त्यो के अरे त्यो बाटोमा त्यो हिँड्दै त्यो ढुङ्गा फाल्दै के गर्दै अहिले त्यो हिँड्ने मान्छे त्यो देश बनाउने मान्छे जस्तो लाग्छ तिमीहरूलाई? त्यो देश बनाउने जस्तो सबै मुजीहरू हो, सबै मुजीहरू हो। त्यो मादरचोदहरूको कामै छैन तिनीहरूको, तिनीहरू हो देश बिगार्ने। त्यो मासु भातको लागि थुक्क यार, घरमै पाक्छ त यार मासु भात यार। तिमीहरू त त्यो आलु भुजुरा भुजुरी पनि पाइनस् होला, जत्मा मासुको लागि मात्रै कुदेको, साइडमा त्यो आलु भुजुरा भुजुरी पाएन तिमीहरूले, मायाकोसम पाएन तिमीहरूले, यिनीहरू जत्मा कुदे हेर त, अनि कामै छैन। राजा आएर गेडा हुनु कस्तो कुरा गरेको यार तिमीहरू यार। देशमा एउटा बनाउने मान्छे, देश चलाउने मान्छे चाहिएको होइन। अहिलेको सिनारीमा तिमीहरूले एउटा मान्छे पिक गर्नु पर्ने कोही पनि छैन क्या, कोही पनि छैन क्या। त्यही भएर त्यो राजा आएर हुने केही पनि होइन, राजा पहिल्यैदेखि भएको, राजाले केही पनि गर्ने होइन। बरु अहिलेसम्म यसो साँच्चै भन्नुपर्दा त डिल गर्नु सक्ने, बोलीको ठिक्क यताउति यस्ताउति होइन, त्यो खत्तम मध्येको राम्रो त मलाई त ओली नै लाग्छ लु, माया कसम, माया कसम ओली नै लाग्छ लु। त्यतिको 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 गफसप हान्ने, त्यतिको यताउति भन्ने गरेर डिल गर्नु सक्ने मिडियाहरूसँग होइन, ओली नै मात्रै हो क्या। तिमीहरूले त्यो भित्र बाहिरबाट त्यो जत्न ओली ए यताउति भनेको, तर ओली नै हो क्या, तिमीहरूलाई पनि थाहा छ क्या, तिमीहरूलाई पनि थाहा छ। हो त्यही हो गाइस, बुझेर हिँडे यार। त्यसरी कहाँ यार राजा साजा भनेर त्यत्तिकै हिँडेर हुन्छ यार, कस्तो पागल जस्तो कुराहरू यार। अब तिमीहरू अब यो तँ चाहिँ को, यो चाहिँ कहाँबाट आयो, यो चाहिँ पुरा त के खतरा नगरे जस्तो त्यो ऊ त्यो के अरे भाषण दिन्छ यसले भनेर, अँ भाइ खतरा हो म ओभर खतरा हो, म ओभर खतरा हो, मेरो कुरै नगर। तिमीहरू सानोमा त्यो जन्मिँदा थाहा छ नि, जन्मिन्छ अनि जन्मिँदाखेरि त्यो डक्टरले के अरे नानीलाई त्यो प्लान्ट पड्काउँछ, नानी उहाँ गरेर रुन्छ नि होइन। म जन्मिँदाखेरि मेरो मम्मीले सधैँ उल्टै डक्टरकै कन्डो पड्काइदिएको, अनि डक्टर पनि उहाँ गरेर रोको, अनि ए त्यस्तो कुराहरू छ। म खतरा हो, म खतरा होइन भने पनि खतरा चाहिँ म हो क्या, त्यति कुरा बुझ न, सबै बुझिसकेको जानिसकेको मान्छे हो क्या, त्यो कस्तो कुरा गरेको यार। त्यही भएर यार तिमीहरू यस्तै गेडा जस्तै यत्तिकै हल्लेर नहिँड गाइज होइन, जोत्मा खुट्टा भाँचेला हात भाँचेला। अनि अहिलेको फुच्चा फुच्चीहरू पनि त्यो उनीहरू हुँदाखेरि राजा थिएन, अनि अहिले जोत्मा अहिले के अरे राजा आउँदा चाहिँ कस्तो हुन्छ, कस्तो पनि हुँदैन राजा आउँदा। पहिले आएको ज्ञानेन्द्रहरू केही पनि भएन, सबैजना जनता मिलेर निकालेको, के खानाले निकालेको त जोत्मा त्यसो भए पागलहरू साला। ल त गाइज राम्ररी बस। ए यार मैले अस्ति पनि मैले भन्नु बिर्सेको यार, के अरे मलाई होइन तिमीहरूले हेर यार केटाकेटी हो, मलाई तिमीहरूले होइन त्यो के अरे मैले मेरो गर्लफ्रेन्डको बारेमा, मैले मेरो एक्सको बारेमा जेसुकै भनौँ त्यो तिमीहरूको कन्सर्न होइन। मैले मेरो एक्सको बारेमा के भन्छु भने मेरो एक्स मादरचुत पऱ्यो भन्ने बुझ होइन। तिमीहरू कोही केटी मान्छेलाई नराम्रो भन्नु खोजेको होइन, केही पनि भन्नु खोजेको होइन। भोलिको दिनमा पनि फेरि म त्यस्तै मादरचुत पर्नु सक्ला, नराम्रो पर्नु सक्ला, फेरि त्यस्तै भन्छु, फेरि त्यस्तै भन्छु, त्यस्तै त हो त। अनि त्यस्तै त हो त, रिस कहाँ राख्ने त अनि। त्यही भएर तिमीहरू पनि साँच्चै भन्नुपर्दा त्यो रिलेसनको होइन, मसँग त्यो यताउति नसोद्धा पनि दाइ ब्रेकअप भयो के भयो, रिलेसनमा पर्दैन भएर। अहिलेको एजमा त झन् त्यो फुच्चा फुच्ची एजमा त रिलेसन सबै फेक हो क्या, त्यो सबै फेक हो, बुझ न, सबै फेक हो। म त यहाँ ए छोरीको नाम गुडिया भन्दै सोचिरहेको थिएँ, उता बाबुै अर्को रहेछ, अनि यस्तो छ हेर त। हो त्यही भएर राम्ररी बस गाइस। के अरे भरे लास्टमा तिमीहरू यस्तोसम्म चाहिँ नहोला कि दुनियाँ ठुलो छ क्या, त्यो यत्रो मान्छेलाई दुनियाँ बनाएर नहिँड न।